म स्वतन्त्र पत्रकार डिआरजी सुमन। भर्खरै मात्र सम्पन्न भएको पत्रकारिता तालिमको विषयमै केन्द्रित रहेर यहाँ सहभागीबाट केही कुरा बुझ्दैछौँ। तपाईँको नाम?
सुदीप पौडेल।
यो तालिमबाट के सिक्नुभयो, के सिक्न चाहनुहुन्थ्यो र अबको दिनमा चाहिँ के हुन्छ?
यो तालिमबाट पत्रकार कसरी बन्ने र उद्घोषक कसरी सिक्ने, पत्रकारहरूले के कसो गर्ने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ।
अब भोलिका दिनमा पत्रकारिता गर्दै गर्दा तपाईँ रेडियो, टेलिभिजन अथवा अनलाइन र पत्रिका सम्बन्धी केन्द्र गरेर छनौट गराइयो भने तपाईँले केमा पत्रकारिता गर्दै हुनुहुन्छ?
मैले अहिले अनलाइनहरू यहाँ यसो थोरै थोरै पत्रकारिता बाहिरहरू सञ्जालहरू पठाउने काम गर्दैछु।
यो तालिमबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट।
यस कार्यक्रममा सहभागी भएर 3 दिनसम्म तालिम प्राप्त गरिसकेका एकजना प्रशिक्षार्थी हामीसँग सँगै हुनुहुन्छ, अनुप पौडेल। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो तालिम के आशाले लिन सुरु गर्नुभएको थियो र आज अन्तिम दिनसम्म पुग्दै गर्दा के पाउनुभयो?
मैले यो तालिम चाहिँ उद्घोषण उत्कृष्ट रूपले गर्न सकूँ र पत्रकारिताको पनि आधारभूत कुराहरू सिक्न सकूँ भनेर नै लिएको थिएँ र अहिले मैले धेरै कुराहरू पाएँ। प्रारम्भिकभन्दा अहिले चाहिँ धेरै कुराहरू मेरो इम्प्रुभ भएको छ।
जसरी ओडामा, जसरी सबैको धादिङमा गाविसमा अब भोलिका दिनहरूमा तपाईँ रिपोर्टिङ गर्दै गर्दा अथवा पत्रकारिता क्षेत्रमै आएर काम गर्दै गर्दा यो तालिमलाई टेक्दा सम्झिनै पर्ने केही पाटाहरू छन्?
मैले पनि यहीँबाट सुरुवात गरेको थिएँ, अरूले पनि यहीँबाट सुरुवात गरून् हैन।
जसरी सिक्दै गर्दा कतै बोरिङका कुराकानी हुन्छन्, कोही कुरा अस्पष्टका कुराकानी हुन्छन्, यहाँ आउँदै गर्दा को को प्रशिक्षक थियो, कस्ता कस्ता कुराहरू प्रत्येकबाट कसबाट के सिक्नुभयो?
यहाँ चाहिँ प्रशिक्षकमा चाहिँ विजय पोखरेलज्यू, डिआरजी सुमन हजुर नै, त्यसपछि भीम विश्वकर्माज्यू, प्रकाश प्युठानीज्यू र माधव बेलबासेज्यूबाट मैले प्रशिक्षण पाएको थिएँ। विजय पोखरेलज्यूबाट उद्घोषण कसरी गर्ने भन्ने कुरा प्राप्त गरेँ, हजुरबाट पत्रकार कसरी बन्ने, पत्रकारिता कसरी गर्ने भन्ने कुरा प्राप्त गरेँ, माधव बेलबासेज्यूबाट रेडियो पत्रकारिता, रेडियो उद्घोषण कसरी गर्ने भन्ने कुरा प्राप्त गरेँ, प्रकाश प्युठानीज्यूबाट सामाजिक सञ्जालको दुरुपयोग नगरेर सदुपयोग कसरी गर्ने भन्ने कुरा प्राप्त गरेँ भने भीम विश्वकर्माज्यूबाट पनि उद्घोषण कसरी गर्ने, उद्घोषण इम्प्रुभ कसरी गर्ने भन्ने कुरा चाहिँ मैले प्राप्त गरेँ।
भोलिकै दिनबाट तपाईँ विभिन्न माध्यमबाट सजिलो भाषामा भन्दै गर्दा अर्घाखाँची.कमबाट हामी तपाईँलाई धातीबाङको प्लेटफर्म उपलब्ध गरायौँ भने तपाईँले गर्न सक्ने कामहरू अथवा तपाईँले गर्न चाहने विषयवस्तु के हुन्छ?
धातीवाङको चाहिँ समग्र आर्थिक सामाजिक न्यायिक विषयलाई चाहिँ उजागर गर्ने, धातीवाङमा भएका राम्रा राम्रा कुराहरू पनि निकाल्ने अनि नराम्रा कुराहरूलाई पनि निकालेर चाहिँ त्यसलाई बाहिर ल्याउने बिना डरसहित।
पत्रकारले के गर्न हुने र के गर्न नहुने 3 दिनको तालिमले ठ्याक्कै के बतायो?
पत्रकारले चाहिँ एउटा मात्र कुरा, एउटा मात्र जुन नेताको झोले भएर हिँड्नु चाहिँ हुँदैन, बिना डर रिपोर्टिङ गर्नुपर्छ। आफू सुरक्षित नहुन्जेल चाहिँ रिपोर्टिङ पनि गर्नु हुँदैन। बिना डर आफू सुरक्षित जब भइन्छ तब रिपोर्टिङ गर्ने, तर कसैको पनि पक्ष र बिना पक्ष लाएर रिपोर्टिङ गर्नु चाहिँ हुँदैन।
पाणिनी गाउँपालिका वार्ड नम्बर 6 ले विकासका पूर्वाधारसहित मानव संसाधन र महत्त्वपूर्ण कार्यमा बजेट विनियोजन गर्दै हालै एउटा पत्रकारिता तालिम सम्पन्न गराएको छ। खास पाणिनी 6 को पत्रकारिताको अवस्था कस्तो छ र यो कार्यक्रमले यहाँनिर कस्तो प्रभाव पार्छ र कुन उद्देश्यले बजेट विनियोजन गरिएको हो त? म पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष कृष्णप्रसाद पौडेललाई भेटेको छु। नमस्ते।
नमस्ते।
मैले भने जसरी नै कति बजेट विनियोजन गर्नुभएको थियो र यस कार्यक्रमको उद्देश्य चाहिँ के हो?
हामी 50,000 बजेट विनियोजन गरेर यो 3 दिनको पत्रकारिता तथा उद्घोषण तालिम चाहिँ सम्पन्न गर्दैछौँ, गरिसक्यौँ।
जसरी जुन अपेक्षा गरिएको थियो पहिलो दिन तपाईँ नै आउनुभएको थियो अनि हिजो र आज गर्दा 3 दिनमा यो तालिम सम्पन्न हुँदै गर्दा यसको नतिजा कस्तो पाउनुभयो?
पक्कै पनि हामी 22 गते सुरुवात गरेर आज 24 गते यो कार्यक्रम समापन गरिसकेका छौँ। हाम्रा सुरुवातमा सहभागी हुनुभएका भाइ बहिनीहरूको प्रस्तुति र आज यो अन्तिम दिनको समापन सत्रको उहाँहरूले आफैले कार्यक्रम सञ्चालन गर्नुभयो, आफैले चाहिँ स्वागत मन्तव्य दिनुभयो र कार्यक्रम समग्रमा कस्तो रह्यो भनेर हामीले एकजना महिला एकजना पुरुष व्यक्तिहरूको प्रतिक्रिया समेत लियौँ। त्यसले गर्दा समग्रमा यो कार्यक्रम चाहिँ मैले आफूले व्यक्तिगत रूपमा सोचेभन्दा चाहिँ व्यापक मात्रामा सफल भएको अनुभूति गरेको छु।
आगामी वर्षको थप केही सोच्नुभयो?
पक्कै पनि यी र यस्ता खालका कार्यक्रमहरू हामी धेरै चाहिँ भौतिक विकासमा चाहिँ जोड दिन्छौँ, तर मानव संसाधन, मान्छेको नेतृत्व विकास, क्षमता विकासका कुराहरूमा अलिक कम ध्यान दिने गर्दछौँ।
यो कार्यक्रमले पक्कै पनि आगामी वर्ष पनि यिनै भाइ बहिनीहरूलाई एडभान्स तालिम अथवा अन्य हाम्रा समाजमा रहनुभएका युवा युवतीहरूलाई नेतृत्व विकास, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने जरुरी चाहिँ मैले ठानेको छु।
धन्यवाद। मसँग हुनुहुन्छ सहजीकरण संस्था पाणिनि पत्रकार समाजका अध्यक्ष भीम विक। खास गरेर यो कार्यक्रमको उद्देश्य र अहिलेको नतिजा
धन्यवाद डिआर सर र सँगै विभिन्न मिडिया हेर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। खास गरी यो आधारभूत पत्रकारिता तथा उद्घोषण तालिमको हाम्रो उद्देश्य चाहिँ पाणिनी गाउँपालिका वडा नम्बर 6 का जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आधारभूत पत्रकारिताको ज्ञान होस् र उद्घोषण र नेतृत्व विकास होस् भन्नका लागि वडा नम्बर 6 ले आयोजना गरेको हो। यसको सहजीकरणको जिम्मा हामीले पाएका थियौँ। अघि अध्यक्षज्यूले भने जस्तै सुरुवातमा उहाँहरूको अवस्था परिचय दिँदादेखि र अहिले समापन गर्दासम्म उहाँहरूले नै आफै कार्यक्रम सञ्चालन गरेर कार्यक्रमको समापन भइसकेको छ। एकदमै उत्साहजनक उपस्थिति र उत्साहपूर्वक सम्पन्न भएको छ।
कतै देखिन्छ नि, तपाईँको 50,000मा एकै दिनमा कार्यक्रम सम्पन्न गर्ने अनि भत्ता बाँड्ने र कार्यक्रमको प्रभावकारिता भन्दा पनि पैसा कमाउने धन्दातिर अहिले चाहिँ यो विभिन्न समाजहरू लागेको अवस्थामा यो 3 दिनसम्म 50,000मा कार्यक्रम सम्पन्न गर्दै गर्दा भत्ताविहीन हो या भत्तासहितको थियो र अब यसले चाहिँ के कुराको चाहिँ थप आधार चाहिँ सिर्जना गरेको छ?
यो यस्तो हो, धेरै ठाउँ अब देखिने गरिन्छ। यसलाई अब अन्यथा रूपमा नलिकन भन्दाखेरि भत्ता दिने कार्यलाई चाहिँ हामीले जे होस् पत्रकार समाजले चाहिँ नगर्ने भन्छौँ। त्यो भएको भएर पनि हामीले पत्रकारिता तालिम गर्नलाई बरु समय बढाउने, सिकाइलाई प्रभावकारी बनाउने, प्रशिक्षक उत्कृष्ट प्रशिक्षकहरूद्वारा प्रशिक्षण गराउने, तर भत्ता र उसलाई चाहिँ नगर्ने भनेर हामीले 50,000को कार्यक्रम हो, अन्त 50,000का कार्यक्रमहरू अथवा 1 लाखका कार्यक्रमहरू छिटै सकाउने गरेको पनि देखिराखेको अवस्थामा हामीले चाहिँ 3 दिन गर्नुपर्छ। सिकाइ प्रभावकारी हुनुपर्छ, अरू समस्या भएन, त्यसलाई चाहिँ सिकाइ प्रभावकारी बनाउनुपर्छ भनेर हाम्रो संस्था गैर नाफामूलक संस्था भएको हिसाबले पनि हामीले नाफा गर्ने भन्दा पनि सिकाइलाई प्रभावकारितामा जोड दिएका छौँ।
समग्रमा प्रशिक्षार्थीको अवस्था कस्तो रह्यो, प्रशिक्षक कस्ता ल्याइयो र टोटल कार्यक्रमको उपलब्धि चाहिँ के बन्यो?
अब प्रशिक्षण मैले अघि नै भनिसकेँ उत्साहजनक छ। उहाँहरूको हामीले उपलब्धिलाई आजै हेरिसकेका छौँ। उहाँहरूको उपलब्धिलाई हामीले एकजनालाई कार्यक्रम सञ्चालन गर्न लगायौँ, उहाँले उत्कृष्ट कार्यक्रम सञ्चालन गर्नुभयो। त्यस्तै गरी एकजनालाई स्वागत मन्तव्यको लागि लगायौँ, उहाँले पनि एकदम राम्रो स्वागत मन्तव्य राख्नुभयो र उहाँ दुईजनालाई चाहिँ हामीले समीक्षात्मक मन्तव्यको लागि लगाएका थियौँ, उहाँले पनि धेरै राम्रो कुराहरू राख्नुभयो, मन्तव्य राख्नुभयो। उहाँहरूको सिकाइ एकदम प्रभावकारी भएको छ। र प्रशिक्षकको हिसाब गर्ने हो भने प्रशिक्षक हाम्रो पाणिनी पत्रकार समाजको सल्लाहकार समितिमा धेरै लामो समयदेखि प्रशिक्षण गरिराख्नुभएका, पत्रकारिता गरिराख्नुभएका सल्लाहकारज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट गरायौँ हामीले।
अन्त्यमा के भन्नुहुन्छ?
म खास गरी यो वडालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो कार्यक्रममा आयोजना गरिदिनु भयो र हामीलाई सहजीकरणको जिम्मा दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता कार्यक्रम हुनुपर्छ। अघि अध्यक्षज्यूले भने जस्तो भौतिक विकास मात्र विकास होइन, सामाजिक विकास र मानवीय विकासलाई पनि सँगसँगै लिएर गयो भने त्यो विकास चाहिँ विकास हो। यो यसका लागि हामीलाई सहजीकरणको जिम्मा दिनुहुने वडाध्यक्ष सहितको यो वडा टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो तालिमका लागि हो या बाँकी हो, अब हेर्ने समय आएको छ र बाँकी समयलाई हामी अन्य रिपोर्ट ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छौँ। क्यामेरामा घनश्याम भट्टराईको साथ रियाली सुमन, अर्घाखाँची.com र PSM नेपालको संयुक्त रिपोर्ट, पाणिन छ धातीबाङ, अर्घाखाँची।